नक्कली आइडी बनाएर चरित्र हत्या गर्न खोज्नेहरूलाई जेलको चिसो हावा खुवाउँदै गायिका एलिना चौहान पूर्व पतिसँगको तस्बिर र भिडियो भाइरल गराउने विरुद्ध कानुनी उपचार खोज्दै एलिना।
भने एउटा पागल जस्तो मान्छेले चाहिँ मेरो पुरानो पुरानो भिडियो चाहिँ तानेर अनि पुरा मिलन भयो, शिवरात्रिको अवसरमा भयङ्करै उत्पातै भयो, अब हामी नछुट्ने भन्दै के के भन्दै हालेको रहेछ, मलाई ब्लग हानेर अनि दुनियाँ भिडियो हालेको रहेछ, त्यसको बन्दोबस्त छिटै हुँदैछ।
दर्शकबिन चर्चित गायिका एलिना चौहान र उनका पूर्व पति विष्णु सापकोटाबीच सम्बन्ध विच्छेद भएको एक वर्ष पुरा भइसकेको अवस्थामा समेत पुराना तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा अपलोड गर्दै पुनर्मिलन भएको सन्देश दिन खोज्नेहरूलाई गायिका एलिना चौहानले कानुनी प्रक्रिया अगाडि बढाउने भएकी छन्। 100 भन्दा बढी फेक आइडी खोलेर एलिना चौहान र उनका पूर्व पति विष्णु सापकोटाको तस्बिर तथा भिडियोहरू राख्दै पुनर्मिलनको सङ्केत दिन खोज्ने यस्ता टिकटक आइडी विरुद्ध एलिना चौहानले साइबर ब्युरोमा उजुरी दिने भएकी छन्। केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा अपशब्द प्रयोग गर्दै गाली बेइज्जती गर्ने विरुद्ध समेत उनले यसरी नै कानुनी उपचार खोज्दा 5 जना पक्राउ परेका थिए।